दर्शकवृन्द नमस्कार, म बलराम दाहाल। स्वागत छ मेरो युट्युब च्यानल प्रेरक सञ्चारमा, जहाँ हरेक शब्दमा हुन्छ प्रेरणा अनि हरेक कथामा हुन्छ जीवन दर्शन। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर मलाई हौसला बढाइदिनु हुन अनुरोध गर्दछु। अब लागौँ आजको सन्देशतर्फ। आज म साथीको कुरा गर्छु। हामी जीवनमा मानिसहरूको भिडमा हुन्छौँ। कोही भेटिन्छन्, कोही छुट्छन्, कोही सधैँभरि साथमा रहन्छन्। जोडिने र छुट्ने क्रम चलिरहन्छ। जीवनको हरेक अवस्थामा सँगै रहने र कठिन परिस्थितिमा साथ दिने एक सम्बन्ध हुन्छ, त्यो हो साथी अर्थात् मित्रता। तपाईँको फेसबुकमा हजारौं साथी होलान्। तपाईँको फोन सेटमा सयौंको फोन नम्बर सुरक्षित गरेर राख्नुभएको होला। तर के ती सबै साथी हुन सक्छन्? के तपाईँले सच्चा साथी चिन्नु भएको छ? सच्चा मित्र को हो? आउनुहोस् अब चर्चा गरौँ। जीवनमा साथीको धेरै महत्त्व छ। मानिस सामाजिक प्राणी भएकोले हामीलाई भावनात्मक, मानसिक र व्यावहारिक रूपमा सहयोग पुर्याउन साथीको आवश्यकता पर्दछ। साथीले हाम्रो दैनिक जीवनमा समस्या र तनावहरू बाँड्न मद्दत गर्दछन्, जसले गर्दा मन हल्का हुन्छ र एक्लोपना महसुस हुँदैन। सुख र सफलताका क्षणहरू साथीहरूसँग बाँड्दा खुसी दोब्बर हुन्छ। असल साथीहरूको सङ्गतले तपाईँलाई जीवनप्रति सकारात्मक र आशावादी दृष्टिकोण राख्न प्रेरित गर्दछ। साथीहरूले तपाईँलाई आफ्नो लक्ष्य प्राप्त गर्न, राम्रो गर्न र अगाडि बढ्नको लागि हौसला र प्रेरणा प्रदान गर्छन्। सानातिना दैनिक कामदेखि ठूला सङ्कटका अवस्थामा समेत साथीहरूले आवश्यक पर्दा आर्थिक, शारीरिक तथा नैतिक सहयोग प्रदान गर्दछन्। असल साथीहरूले तपाईँको गल्तीलाई ढाकछेप नगरी सही र इमान्दार सल्लाह दिएर तपाईँलाई सही बाटोमा हिँड्न मद्दत गर्दछन्। साथीहरू फरक फरक पृष्ठभूमिका हुन्छन्, जसले गर्दा तपाईँलाई नयाँ विचार, संस्कृति र अनुभवहरू बुझ्ने अवसर मिल्छ। साथीहरूसँगको अन्तर्क्रियाले तपाईँलाई आफ्नो व्यक्तित्व, क्षमता र कमजोरीहरू राम्ररी बुझ्न मद्दत गर्दछ। साथीहरूसँग समय बिताउँदा समूहमा घुलमिल हुने, विचार व्यक्त गर्ने र अरूको कुरा सुन्ने जस्ता महत्त्वपूर्ण सामाजिक सिपहरूको विकास हुन्छ। वैज्ञानिक अध्ययनहरूका अनुसार बलियो, स्वस्थ र सामाजिक सम्बन्ध भएका मानिसहरू कम तनावमा रहन्छन् र उनीहरूको आयु पनि लामो हुने सम्भावना रहन्छ। साथीहरूले एक्लोपनको भावनालाई कम गर्छन्, जुन मानसिक स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुन्छ। सच्चा साथी जीवनको एउटा अमूल्य उपहार हो। साथी बिनाको जीवन नीरस र खाली हुन्छ। वास्तवमा दुःखमा साथ दिने व्यक्ति नै सच्चा मित्र हो। जब तपाईँ सबैभन्दा कमजोर हुनुहुन्छ, सबैले साथ छोड्दा पनि जसले तपाईँको काँधमा हात राख्छ त्यो नै सच्चा साथी हो। सुखमा त जो कोही पनि खुसी हुन्छन्, साथ दिन्छन्, सँगै हुन्छन्, तर तपाईँको असफलतामा पनि साथ दिने मान्छे नै असली साथी हो। त्यो तपाईँले चिन्नुपर्छ। असल साथीहरू मिठो कुरा मात्रै गर्दैनन्। तपाईँले गलत गर्दा, तपाईँले बाटो बिराउँदा निर्धक्क भएर तपाईँलाई तपाईँ गलत हुनुहुन्छ भन्ने साहस गर्छन्। सच्चा साथीले तपाईँलाई राम्रो महसुस गराउनका लागि झुट बोल्दैनन्, बरु तपाईँलाई सुधार्नको लागि सत्य बोल्छन्। यसै गरी तपाईँ सफल हुँदा उनीहरूको मुहारमा कुनै जलन हुँदैन। यो कुरा फेरि म भन्छु, तपाईँ सफल हुँदा उनीहरूको मुहारमा कुनै जलन हुँदैन। तपाईँको सफलता उनीहरूको आफ्नै सफलता जस्तो लाग्छ। धेरै मान्छे तपाईँको प्रगतिमा खुसी भएको नाटक गर्छन्, तर सच्चा साथीले भने तपाईँको पछाडि पनि तपाईँको तारिफ गर्छन्। यस्तै तपाईँले आफ्ना सबै डर, सपना, कमजोरीहरू निर्धक्क भन्न सक्नुहुन्छ सच्चा साथीसँग। तपाईँको गोप्य कुरालाई उनीहरूले ट्रस्ट अर्थात् विश्वास गर्छन्। यसलाई ब्ल्याकमेल गरेर तपाईँलाई अप्ठ्यारोमा पार्दैनन्। चाहे तपाईँ महिनौ वर्षौँ टाढा हुनुहोस् वा भेट्न नपाउनुहोस्, तर जब भेट हुन्छ तपाईँलाई लाग्छ हिजो मात्र भेटेको जस्तो, सम्बन्धमा कुनै ब्रेक आएको महसुसै हुँदैन। त्यो नै हो घनिष्ठ मित्रता। अब सच्चा साथी को हो भन्ने विषयमा एउटा कथा छ, यो कथा सुनौ है त। दुईजना साथी थिए, सुजन र सौगात। एक दिन उनीहरू जङ्गलको बाटो हिँड्दै थिए। त्यतिकैमा अलि पर बाटोमा एउटा भालु देखे। भालु उनीहरूतिर आउँदै थियो। अब पर्यो आपत। दुवैजना डराए। त्यसै बेला सौगात हत्तपत्त रुखमा चढ्यो, तर सुजनलाई भने रुख चढ्न आउँदैन थियो। सुजन तुरुन्तै जमिनमा ढल्यो र सास रोक्यो। सौगात माथि रुखबाट रमिता हेरिरहेको थियो। त्यतिकैमा भालु सुजन भएको ठाउँमा आइपुग्यो। भालुले सुजनको मुख सुँघ्यो र मरेको होला भन्ने ठानेर उसलाई छोडेर गयो। भालु आफ्नो बाटो लागिसकेपछि सौगात रुखबाट तल ओर्लियो र हाँस्दै भन्यो, ओइ सुजन, भालुले काने खुसी गर्दै थियो त, के भन्यो हँ तँलाई? सुजनले मुस्कुरायो अनि भन्यो, भालुले मलाई एकदमै राम्रो ज्ञान दिएर गयो। उसले भन्यो कि कठिन समयमा भाग्ने मित्र कहिल्यै साँचो मित्र हुँदैन। यो कुरा सधैँ हेक्का राख्नु बाबु। सुजनको कुरा सुनेर सौगात लज्जित भयो। भनिन्छ, गाँस छोड्नु तर साथ कहिल्यै नछोड्नु। जीवनका हरेक मोडमा असल साथीको सहयोगले ठूलो प्रभाव पार्दछ। नारायण गोपालको गीतले भने जस्तै एउटा साथीको साथले कति फरक पर्दछ जिन्दगीमा। साँचो मित्र त्यो होइन जो रमाइलो बेला साथ दिन्छ, साँचो मित्र त त्यो हो जो कठिन बेला पनि काँध थाप्छ। दर्शकवृन्द, आजको सन्देश मन पर्यो भने लाइक कमेन्ट गरिदिनुहोला, सेयर गरेर धेरै साथीहरूसम्म पुर्याइदिनुहोला अनि मेरो युट्युब च्यानल प्रेरक सञ्चारलाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी भिडियोमा तपाईँ र मेरो भेट हुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।